पछिल्लो समयमा गायक तथा सङ्गीतकार शम्भु राई र गायक प्रकाश सपुत बीच भएको विवाद अन्ततः समाधान भएको छ। प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा शम्भु राई र प्रकाश सपुत बीच सहमति भएको हो। दुवैजना बीच भएको सहमतिमा प्रेस विज्ञप्ति जारी गरिएको छ। प्रेस विज्ञप्तिमा यसरी लेखिएको छ: हामी गायक सङ्गीतकार शम्भु राई र गायक प्रकाश सपुत बीचमा हालै प्रकाश सपुतद्वारा प्रकाशित लोकदोहोरी गीत गलबन्दीको विषयमा देखा परेको असहमति र सो विषयमा नेपालको साङ्गीतिक बजार र सामाजिक सञ्जालमा आएका विविध कुराहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त विषयलाई सम्बोधन हुने गरी हामी दुवै पक्षबीच नेपाली सङ्गीत क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको रोहबरमा निम्नलिखित बुँदाहरूमा सहमति भएको कुरा सम्पूर्ण सञ्चार माध्यम तथा नेपाली गीत सङ्गीत प्रेमी जनसमुदायहरूको जानकारीका लागि प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। सहमति भएका बुँदाहरू। नम्बर 1, प्रकाश सपुतको लोकदोहोरी गीत गलबन्दी बोलको गीतको लय र सङ्गीतको नाम सन्दर्भमा छलफल हुँदा शम्भु राईबाट विगतमा प्रकाशित भएको देउसी भैलो गीतमा रहेको आउ नाचौ साथी हो कम्मर कसेर दुई दिनको जिन्दगी बिताउँ हाँसेर भन्ने लयसँग प्रकाश सपुतद्वारा प्रकाशित गलबन्दी बोलको गीतको गलबन्दी पछ्यौरी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भन्ने अंशमा लय मिल्न गएको देखिएकोले लोकदोहोरी गलबन्दी बोलको गीतको सङ्गीत सिर्जना शम्भु राई र पुनः सङ्गीत सिर्जना प्रकाश सपुत हुने गरी युट्युबको हकमा प्राविधिक रूपमा मिल्नेसम्म शम्भु राईको नाम समावेश गरी सच्याउने तथा अन्य प्रकाशन गरिने क्षेत्रमा सोही बमोजिम नाम समावेश गरी गलबन्दी बोलको गीतलाई प्रकाशन गर्ने। नम्बर 2, गलबन्दी गीतको हालसम्मको तथा अब उपरान्त समेत कुनै पनि माध्यमबाट युट्युब लगायत अन्य डिजिटल माध्यमहरूबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार तथा स्रष्टा उत्पादक प्रस्तोताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार रहने र शम्भु राईले कुनै पनि आर्थिक अधिकार एवं प्रतिलिपि अधिकारमा दाबी नगर्ने, साथै अन्य कुनै पनि डिजिटल प्लेटफर्महरूले उक्त गीतको सङ्गीत मिल्न गएको भनी दाबी गरेमा यो समस्यालाई दुवै पक्षले सहजीकरण गर्ने। नम्बर 3, शम्भु राईले यस गलबन्दी बोलको गीतको सन्दर्भमा मिति 2076-3-5मा नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा तथा अन्य सङ्घ संस्था निकायमा दिनुभएको निवेदनलाई यसै सहमतिका आधारमा फिर्ता तामेलीका लागि समेत निवेदन दिने। विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा आएका र आउने तथा आउन सक्ने भ्रमित विषयवस्तु र समाचारहरूलाई यसै सहमतिको विषयमा समावेश गरी खण्डन हुने तथा सहमतिको जानकारी भनेर गायक तथा सङ्गीतकार शम्भु राई र गायक तथा सङ्गीतकार प्रकाश सपुतबीच सहमति भएको छ र दुवैको हस्ताक्षर पनि रहेको छ। सहमति पश्चात रोहबरमा सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष महेश कुमार खड्का, प्रस्तोता समाज नेपालका महासचिव भीषण मुकारुङ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष रमेश बिजी, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका उपाध्यक्ष राजेन्द्र कुमार कार्की, एआईका वरिष्ठ उपाध्यक्ष नवराज ढुङ्गाना, काठमाडौँ बुढानीलकण्ठ 6 बस्ने वर्ष 39 को भोजराज थापा रोहबरमा रहनुभएको छ।